स्वीकार्नुहुन्छ, परमेश्वर मलाई स्वर्ग जान दिनुहुन्छ, परमेश्वर मलाई सहायता गर्नुहुन्छ, मेरो रोग निको पारिदिनुहुन्छ। तपाईँले रोम यूहन्ना 2 अध्यायमा जस्तो लाग्छ पक्षघातीको विषयमा हेऱ्यो भने त्यहाँनिर स्पष्ट लेखिदिएको छ, हरेक परमेश्वरको अगाडि रोगी बिरामी भन्दा पनि पहिला परमेश्वर येशू ख्रीष्टको अगाडि चाहिँ तपाईँ रोगी बिरामी हुनुभन्दा पनि अगाडि येशू ख्रीष्टसँग भेट्ने एउटै मात्र शर्त छ, पापी। बुझ्नुहुन्छ? त्यहाँनिर त्यो सरी लुका 2 अध्यायमा 6 जस्तो लाग्छ मलाई। त्यहाँनिर के छ भन्दाखेरि त्यो पक्षघातीलाई ऊ बिरामी हुँदाखेरि येशू ख्रीष्टले पहिला तिम्रो पाप क्षमा भयो भन्नुहुन्छ क्या। ऊ बिरामी भएर गएको हो, तर तिम्रो पाप क्षमा भयो। किनभने येशू ख्रीष्टसँग भेट्ने एउटै मात्र शर्त चाहिँ पापी हो, पाप। तपाईँको हृदयमा तपाईँले आफूलाई पापी भेटाउनु भएन भने परमेश्वर तपाईँ लगातार तपाईँ 24 वर्ष 30 वर्ष, म पनि लामो समय मण्डलीभित्र बसेको, तर मेरो मनमा म के थियो भन्दाखेरि पाप चाहिँ गर्थेँ, पापी चाहिँ थिएँ, तर के गर्थेँ, लुगाउँथेँ। त्यो पाप कुरालाई चाहिँ ढाकेर राम्रो देखाउन खोज्थेँ। वचनले भनेको म त पापी, म त श्रापित व्यक्ति हो नि, तर म श्रापित भए तापनि म चाहिँ के गर्ने, अब कहीँ जसरी नै असल चिज लिएर जान खोज्थेँ। मेरो आँखाको, परमेश्वरको आँखाको असल चिज होइन, तर मेरो आँखाको, मेरो दृष्टिकोणमा के असल लाग्छ, म भेडा बाख्रा काम गरेर जे जे कुरा म इङ्गेज हुन्छु त्यो असल कुरा लिएर परमेश्वर अगाडि म जान खोज्छु। त्यही हेरेर परमेश्वरले के गर्नुभयो, कैनलाई, कैनको भेटी स्वीकार्नु भयो। आज तपाईँ हाम्रो कुरा पनि परमेश्वरले त्यसरी नै आफूलाई जाँच्नुहोस्। अहिले म मण्डली कुन हिसाबले, यो यस्तो भन्यो उस्तो भन्यो भन्ने कुरा होइन, आफूले आफूलाई जाँच्नुहोस् कि आज म मण्डली कुन हिसाबले जाँदैछु, आज म प्रार्थना कुन मनले गर्दैछु, साँच्चै म मेरो असल कर्म देखाउनको लागि, बुझ्दै हुनुहुन्छ, म कुन मनद्वारा प्रार्थना गर्दैछु, म पापी भएको मनबाट प्रार्थना गर्छु। बाइबलमा के छ स्पष्ट छ नि, एकजना फरिसीले गरेको प्रार्थना र कर उठाउने गरेको प्रार्थना त्यहाँ हेर्नुहोस् त। कर उठाउनेको मनमा के थियो, उसको मनमा पापी थियो, पापी भएर प्रार्थना गर्दाखेरि येशू ख्रीष्टले कर उठाउनेलाई स्वीकार्नु भयो, तर फरिसीलाई स्वीकार्नु भएन। आज हामी कुन ठाउँमा छौँ? म पनि कुन मनद्वारा, म कुन, मैले अघि पनि भने प्रार्थना गर्नु, बाइबल पढ्नु, सङ्गति जानु गलत भन्न खोजेको होइन, तर तपाईँको मनको बेस चाहिँ कहाँनिर छ? परमेश्वरले तपाईँलाई श्रापित भन्दै हुनुहुन्छ, तपाईँ श्रापित भएको ठाउँबाट साँच्चै परमेश्वर मैले केही पनि गर्न सक्दिनँ, मबाट निस्किने हरेक चिज दुष्ट मात्रै छ, फोहोरी मात्रै छ। तपाईँले आफूलाई आफूलाई जाँचेर हेर्नुहोस् न, गलत कुरामा कति मजाले दिमाग चल्छ, कति मजाले खुट्टा दौडिन्छ, थाक्दैन गलत काम गर्ने बेलामा, बुझ्नुभयो? तर राम्रो काम गर्नको लागि के छ, एकदम गाह्रो हुन्छ, एकदम टसल सहनुपर्छ। त्यो पनि हुँदा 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 यति धेरै राम्रो काम गर्नु पनि छिर्दा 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 यति बाँकी हुन्छ क्या लास्टमा गएर। राम्रो काम गर्नु यति गाह्रो छ क्या। त्यहाँ पनि हामी हेर्न सक्छौँ, हाम्रो मन जाँच्ने हो। त्यसै कारणले गर्दाखेरि आज हामी पनि कैन जस्तै गरिकन के म परमेश्वरको अगाडि जाँदाखेरि, परमेश्वर मैले आज यति मान्छेलाई सुसमाचार सुनाएँ, आज मैले यति मान्छेलाई यो, मैले यसरी काम गरेँ, मैले यसरी वचन सुनेँ, यसरी मैले प्रार्थना गरेँ, म मेरो कर्म लिएर परमेश्वरको अगाडि जाँदैछु कि परमेश्वरले राखिदिएको म श्रापित भएको, बुझ्दै हुनुहुन्छ? अब यो कुरालाई अझै तन्काइदिन्छु म अलिक एकदम सजिलोसँग बुझ्नको लागि। हाम्रो व्यवहारिकतामा, अब व्यवहारिकतामा कस्तो हुन्छ भन्दाखेरि हामीले कसरी सोच्छौँ भन्दाखेरि मैले अघि एकचोटि मर्कुस 7 अध्याय एकचोटि हेर्छु, त्यो भए तपाईँले बुझ्न सजिलो हुन्छ। मर्कुस 7 अध्यायको 21देखि 23सम्म होला। त्यहाँ के छ, मान्छेको हृदयको बनावट छ। यो चाहिँ के हो भन्दाखेरि मानिसको, बाइबलले भनेको मान्छेको हृदय। बाइबलले भनेको मान्छेको हृदयको बनावट त्यहाँनिर छ। अब यो त्यो त्यहाँ लेखेको मध्ये मैले यो कुनै पनि गरेको छैन भने त हात उठाउनुहोस् त। कुनै न कुनै बेला गर्छौँ क्या, एकचोटि सबै कुरा एकैचोटि गर्ने होइन क्या, त्यो गर्न पनि सकिँदैन नि, चार हातबाट चाहिँ के के मात्रै गर्ने, सँगै चोरेर सँगै झुटो बोल्न सकिन्न नि त। त्यहाँ लेखेको चाहिँ सबै भएको छ क्या, हामीले गरेको छौँ, गरेको छैनौँ भने पनि गर्ने वालामा छौँ, लेखेर राखेको हुन्छ, बुझ्नुहुन्छ? किनभने परमेश्वरले देखाइदिएको मान्छेको हृदयको बनावट हो त्यो। परमेश्वरले हेर्दाखेरि अब हामीले चाहिँ कसरी हेर्छौँ थाहा छ तपाईँहरूलाई? आज मैले सुटुक्क चोरेँ भने, ओहो मैले आज चोरेँ, परमेश्वर मैले गल्ती गरेँ भन्छ। हामी चाहिँ यसरी कन्फेस गर्छौँ नि परमेश्वरको अगाडि, हो कि होइन? ए बाबा, परमेश्वरले यहाँ अलरेडी भनिदिइसक्नु भएको छ तपाईँको हृदयमा। तपाईँले अघि पनि मैले भने नि, वचन हुँदाखेरि आदम र हव्वा वचनद्वारा डोरिएको थियो। वचन त्यागिसकेपछि मन हृदयमा के छ? हृदयमा वचन नहुँदाखेरि त्यो वचन नभएको हिसाबले डोरेको थियो नि, रहर लाग्दो असल देखेको थियो नि। त्यस्तै हो हृदयमा, मेरो हृदयमा के लेखाएको छ त्यहाँ? चोरी छ।
परमेश्वरले यहाँ हेर्नुहुन्छ, हामी चाहिँ यहाँनिर के हेर्छौँ भन्दाखेरि मान्छेको हृदय यस्तो छ, हामी चाहिँ यहाँनिर मैले चोरी गर्दाखेरि मात्रै म ओहो म त चोरी गरेँ, आज मैले यस्तो गर्नु नहुने थियो, मैले गरेँ भन्छ हामी। मैले झुटो बोल्नु पर्ने, झुटो नबोल्नु पर्ने थियो, आज ओहो मैले बोल्दिनँ भनेको त हो नि, त्यसले गर्दा बिचमा त्यो आइदिएर बोल्न बाध्य भएको नि म, मेरो मन त बोल्ने मन थिएन नि, होइन र? हाम्रो मन त्यस्तो हुन्छ। अनि फेरि घुमाइ फेरि दोषी उसलाई हो क्या, आफूले झुटो बोले पनि दोष उसलाई हो, उसको कारणले गर्दा मैले झुटो बोलेको हो नि। तर त्यो होइन, म किन झुटो बोल्दैछु भन्दाखेरि मसँग झुटो बोल्ने हृदय भएको कारणले गर्दाखेरि मैले झुटो बोलेको हो नि। बुझ्दै हुनुहुन्छ? हृदयमा यो कुरा सबै भरेर राखेको छ, यस्तो गलत दुष्ट कुराहरू अनि टाइम टाइममा निस्किन्छ बेला बेलामा। अहिले म यहाँ उभिएको छु, मेरो अलि निस्किँदैन, म यहाँ अलिकति वचन प्रचार गर्दैछु, म पनि बाहिर निस्किन फेरि निस्किन्छ, अब जतिखेर चाहिन्छ त्यतिखेर के गर्नुपर्छ आफै निस्किन्छ। अनि धेरै सोच्नु पनि पर्दैन क्या गलत काम गर्नको लागि। फेरि मैले यहाँनिर मलाई सिरियसली भन्दाखेरि मलाई चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो बोटमा फलेको चिज साह्रै मनपर्छ। सिरियसली भन्दाखेरि बोटमा फलेको चिज म धेरै चोर्ने, पहिला एकदम चोर्दाखेरि त्यसै चोर्थेँ क्या, त्यो पसलको त्यति मन नपर्ने, तर बोटमा छ भने चोर्न जाने हो। अनि चोर्न जानको लागि एकदम मजाले दिमाग खुल्छ फेरि है, कसरी आइडिया अब यो यस्तो पर्खा लागेको चिज छ, त्यो छोपेर राखेको हो नि त्यहाँ त, त्यही पनि चोर्न गइने होइन। त्यो इँटा अलिकति फुटाएर हुन्छ कि त्यो चढ्न मिल्ने गरी बनाएर अनेक अनेक उपाय चल्छ, लगाइन्छ। त्यस्तै चोर्ने कुरा मात्र होइन, व्यभिचारको कुरामा, झुटो बोल्ने कुरामा, सबै कुरामा। इभन हामीले तपाईँ म त घमण्डी छैन मलाई एउटा कुरा अहिले अलि एउटा के सरी टु से this, मलाई के लाग्छ भन्दाखेरि, के देख्छु भन्दाखेरि मान्छेले भन्छ नि धन सम्पत्ति भयो मान्छे घमण्डी हुन्छ, रूप भयो अलिकति राम्रो रूप भएको मान्छे घमण्डी हुन्छ भन्छ नि, त्यो गलत हो हजुर, गलत हो। त्यो रूपबाट उसको घमण्ड देखेको मात्र हो क्या, पैसा कमाएर धन भएको कारणले त उसको घमण्ड चाहिँ त्यहाँबाट प्रकट भएको मात्र हो। तपाईँ यहाँ हेर्नु अलिकति रूप सब माफी चाहन्छु तर पनि भन्न चाहिँ पर्ने हुन्छ होइन। अब कस्तो हुन्छ, मेरो नजरमा अरू मान्छे नराम्रो होइन, अरू मान्छे फेरि म नराम्रो त भइ नै हाल्छ, एकअर्काको राम्रो नराम्रो भइ नै हाल्छ। यो मान्छे राम्रो छैन, सुन्दर पनि छ, सुन्दरी पनि छ, घमण्ड हेर न फेरि घमण्ड, त्यो राम्रो रूप भएर घमण्ड भन्ने कुरा होइन क्या, त्यो रूपमा रूप राम्रो रूप भएर त घमण्ड त्यहाँ प्रकट एकदम त्यहाँ चाहिँ छल्लो घमण्डको फल देखिन्छ मजाले। तर त्यो नराम्रो रूप भएको मान्छेहरूमा पनि के देखिन्छ, घमण्ड छ। मैले हाम्रो अस्ति के अरे हाम्रो पूर्णिमा सिस्टरको त्यो अफिसको काम गर्दा डेफहरू हुनुहुन्थ्यो त्यहाँनिर, अनि कस्तो भन्दाखेरि अलिकति शारीरिक रूपमा डिसेबल भइसकेपछि अलिकति दया लाग्छ क्या, आफू त सबै कुरो छ नि त। अनि म एकचोटि हाम्रो यो दृष्टिविहीन व्यक्तिहरूको पनि वचन प्रचार गर्न गएको थिएँ। अनि त्यहाँ गर्दाखेरि ओहो कसरी एकदम टिट लाग्ने क्या, अब आँखा देख्नु भएको छैन पुरा, ए त्यहाँ अब हार्मोनियम पनि बजाउनु भएको छ, मादल पनि बजाइरहेको छ, गीत पनि गाइरहेको छ, गिटार पनि बजाइदिरहेको छ। अब त्यो कस्तो दया लाग्छ नि आफूलाई हेर्दाखेरि होइन। ओहो के भन्ने प्रभु, के भन्ने, कसरी भन्ने भनेर सोचेँ। अनि मैले अस्ति डेफको त्यो प्रोग्राममा यसो यताउता एनालाइज गरेँ होइन, हामीभन्दा केही फरक छैन क्या, हामी नसुन्नेसँग र सुन्ने एउटै छ, जस्ट एउटा यति एउटा फरक उहाँले सुन्न सक्नुहुन्न त्यति फरक, तर बानी बेहोरा यताउता हेऱ्यो भने एउटै छ, केही फरक छैन। मन त एउटै हो नि, मान्छे हो नि उनीहरू पनि होइन र, मान्छे हो नि। त्यसै कारणले गर्दाखेरि साँच्चै आज हामीले आफ्नो हृदय हेर्दाखेरि तपाईँको स्ट्यान्डर्ड अनुसार होइन, अघि भने मेरो स्ट्यान्डर्ड अनुसार, मेरो स्तर अनुसार त के हो, मैले चोरी गर्दाखेरि चाहिँ हो मैले आज चोरी प्रभु मैले गलत गरेँ, परमेश्वर पिट कस्तो रिस उठ्छ होला सोच्नु न परमेश्वरलाई। वचन अनुसार परमेश्वरले हृदय हेर्नुहुन्छ, हृदयमा अलरेडी चोर्ने मन भएर परमेश्वरले चोरी गरेको कुरा देख्नुहुन्छ, अनि म चाहिँ यहाँ चोरिसकेपछि बल्ल म चोरी भन्छु, मिल्छ त्यो कुरा? कैनले गरेको पनि त्यही नै हो, कैनले गरेको पनि अलरेडी श्रापित भइसकेको चिज हो, यहाँनिर अगाडि नै श्रापित भइसकेको छ, तर ऊ परमेश्वरको अगाडि जाँदा के गर्यो, त्यही श्रापित भएको चिजबाट लिएर गयो, त्यो अगाडि गएको छ, त्यही असल कर्म, त्यही राम्रो कर्म लिएर गएको छ। आज तपाईँ हाम्रो जीवनमा परमेश्वरले कसरी तपाईँलाई देख्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि। यो चाहिँ मान्छेको स्ट्यान्डर्ड भयो। यो चोरी गर्ने, हामीले चाहिँ चोरिसकेपछि मैले चोरी गरेँ, मैले झुटो बोलेँ, ओ प्रभु मलाई गलत, मैले गलत गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु मैले गर्नु इच्छा पनि थिएन भनिन्छ नि, प्रभु मैले लास्टमा प्रभु मैले जानी नजानी गरेको सबै कुरा मेटिदिनुहोस्, क्षमा गरिदिनुहोस्, लास्टमा कति कुरा याद पनि हुँदैन होइन। तर परमेश्वरले तपाईँले जे बोले तापनि परमेश्वरले तपाईँको हृदयहरू अलरेडी जान्नुहुन्छ। यही कुरा तपाईँ हामी निकम्मा भएको, श्रापित भएको, त्यो केही पनि गर्न नसक्ने देखेर नै परमेश्वरले के गरिदिनु भन्दाखेरि येशू ख्रीष्ट पठाइदिनु भएको हो क्या। त्यो चाहिँ परमेश्वरको काम हो।
अनि यो तपाईँको असल र खराबको स्तर अनुसार यो परमेश्वरको बुद्धि बुझ्नै सकिँदैन तपाईँले, बुझ्दै हुनुहुन्छ तपाईँको स्ट्यान्डर्ड अनुसार। अब हेर्नुहोस् है, अब धेरै कुरा अति धेरै छ, बिस्तारै भोलि पनि जोडौँला है, यो भन्न पर्ने कुरा धेरै छ। त्यसै कारणले गर्दाखेरि एकदम अहिले सर्ट एन्ड स्विटमा यतिको लागि आजको लागि बुझ्नुपर्ने ओभरअलमा चाहिँ के छ भन्दाखेरि, आज कैन जस्तै त म छैन, छ, अफकोर्स छ। म उद्धार पाए तापनि म धेरै पटक परमेश्वर अगाडि जाँदाखेरि म आफ्नो कर्मले रोपिराखेको हुन्छु। उद्धार नपाउँदाखेरि पनि त्यस्तै छ, उद्धार पाइसकेपछिको जीवनमा पनि म असल कर्म लिएर गइरहेको हुन्छु। म पनि त्यो, म मण्डलीको धेरै कामहरूमा इङ्गेज भइराखेको हुन्छु, थाहै नपाइकन मेरो मन आफूलाई आफूलाई स्थापित गर्छु। किन भन्दाखेरि मेरो मनको बनावट नै त्यस्तै छ क्या हजुर, त्यस्तै छ। मेरो मनको बनावट नै त्यस्तै छ। त्यसै कारणले गर्दा अटोमेटिकली त्यो भइ नै हाल्छ। तपाईँले म रोक्छु, म यो गर्दिनँ त्यो गर्दिनँ भने, म त्यस्तो मान्छे, म एक चोर्दिनँ भने हिँड्ने मान्छे, चोरेको पनि खाँदिनँ भने हिँड्ने मान्छे हो म। जब त्यो चोरेको चाहिँ कति मिठो हुन्छ फेरि। पास्टरले मलाई, गुरु पास्टरले भन्नुभएको थियो, मान्छेले किन चोर्छ भन्दाखेरि आफूसँग नभएर चोर्ने हो नि त। तपाईँको घरमा आफूको बढ्छ, अर्काको घरको आफू चोर्न जानुहुन्छ, आफ्नो आफू आफ्नो फेरि मतलब लाग्दैन क्या फेरि। आफ्नो घर आफूलाई आफूको बढ्छ केही चासो लाग्दैन, त्यो पाकेर त झरेर मर्दाखेरि पनि केही चासो हुँदैन, तर अर्काको भने माया लाग्छ। किनभने तर मान्छेले किन चोर्ने भन्दाखेरि नै आफूसँग नभएर चोर्ने हो, आफूसँग नभएको चिज चोर्ने हो। बुझ्दै हुनुहुन्छ? लोभ किन गर्ने? मसँग मभन्दा राम्रोसँग भएर ईर्ष्या किन गर्ने, घमण्ड किन गर्ने? बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि हामी सबै कुराहरू चाहिँ हाम्रो हृदयमा नै छ अलरेडी। एकदम जानकारी राम्रोसँग बुझ्नु होला। तपाईँ हाम्रो हृदय त्यस्तो छ, दुष्ट छ, फोहोरी छ, पापी छ। अनि मैले जे लिएर जाँदाखेरि परमेश्वर अगाडि के छ, स्वीकार्य छैन क्या, केही पनि। जेसुकै लिएर जानुहोस् तपाईँ, तपाईँले यति बन्डलको ब्रिफकेस पैसा लिएर जानु त छैन हामीसँग भनेर लिएर त्यो त लिएर जाने कुरो भएन, होइन? तर बाइबलमा के छ भन्दाखेरि तपाईँको हृदयमा साँच्चै नै आफू स्थापित भएर, कैन जस्तै गरिकन आफू स्थापित भएर, आफू स्थापित हुँदाखेरि चाहिँ यो पनि देखिँदैन कि केही कुरा देखिँदैन, यो माटो स्थापित भएको कुराहरू यो भयो केही पनि देखिँदैन। आफू स्थापित हुँदाखेरि यति देखिन्छ कि यो ठिक छ, यो लगेर दियो परमेश्वरलाई। अहिले पास्टर भने मेरो नाकबाट केही सफा निस्किने कुरा छैन क्या, यो मुखको बोली छ नि, बोली पनि आवाज पनि घोच्ने क्या एकदम। त्यो कहिलेकाहीँ मिठो बोलेर आहा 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 भन्छ नि, यसो यसो अलिकति चाप्लेसी घसे जस्तो हुन्छ। त्यो एकछिन अलिकति पछाडिको गएर कुनामा भन्नु चाहिँ फेरि घोच्न थाल्छ भने त्यसैको विषयमा कुरा काटिन्छ। म पनि त्यही हो, मेरो ब्यान्डमा मेरो 5जना साथीहरू छ मेरो। हामी ब्यान्ड गर्दै गर्दाखेरि अगाडि चाहिँ आहा ओहो ओहो, म आफै मेरो कुरा गरेको यो, अगाडि चाहिँ साथी यसरी गर्नुपर्छ, यसरी ब्यान्ड गर्नुपर्छ, यहाँ ओरिजिनल गीतहरू गर्नुपर्छ यताउता भन्यो। पछाडि अर्को ब्यान्डको एउटा मेम्बर हुँदैन, ए त्यो साथी के गरे यस्तो यस्तो नै हुन्छ यार, त्यस्तो हुन्छ क्या। हामी आफूसँगै एउटै ब्यान्ड मेम्बर जो चाहिँ हामी सब एउटा भएन भने काम छैन क्या। यो ब्यान्ड भनेको 5वटा औँला छ, 5जना थियौँ, एउटा औँला भएन नभएको जस्तो हुन्छ क्या। तर दुईजना मात्र भेट्यो भने यो औँला जस्तै हो क्या, यो दुईजना यो कान्छी र साइली भेट्यो, यो बुढी औँलाको कुरा काटे जस्तो हो क्या। जब चाहिने सबै हो, 5वटा औँला चाहिन्छ, तर साइली र कान्छी यहाँ बस्यो भने यहाँनिर बुढी औँलालाई गाली गरेर बसिरहन्छ, कुरा काटेर बसिरहन्छ। किन गर्छ भन्दाखेरि हामीसँग त्यो हृदय छ। तपाईँ हामीले अहिले मैले के गरेँ भन्ने कुरा हेर्नु पर्दैन, मेरो कर्म मेरो एक्सनसँग महत्त्वपूर्ण कुरा होइन। वचनले तपाईँ हामी एकदमै निकम्मा भएको, केही पनि गर्न साँच्चै यो मान्छेबाट केही पनि उँभो लाग्दैन भनेर परमेश्वरले के गरिदिनु भयो भन्दाखेरि येशू ख्रीष्ट पठाइदिनु भयो, येशू ख्रीष्ट दिनुभयो उहाँको रगतद्वारा। फेरि बाइबलमा के छ भन्दाखेरि हिब्रू 9:23 छ, रगत नबगाइकन पापको क्षमा हुन सक्दैन भनेर यसरी लेखेको छ। त्यहाँनिर यसरी लेखेको छ, आज तपाईँको जुन पाप तपाईँले कन्फेस गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ मैले भने संसारको कुरामा चाहिँ हामीले एकअर्कालाई सरी भन्नुपर्छ, माफी माग्नुपर्छ। त्यो चाहिँ त्यो संसारको अघि पनि भयो, संसारको परिवेश हो क्या। संसारमा रहँदाखेरि हामी गल्ती गरेर क्षमा माग्छौँ नि, अनि त्यही कुरा हामी फेरि परमेश्वरसँग गर्छौँ क्या, त्यही काम। बुझ्दै हुनुहुन्छ? संसारमा हाम्रो ठिक बेठिक अनुसार मैले गल्ती गरेर सचमुच माफी छौँ है, म पनि अलिकति यहाँ चर्चा बेसी म माफी मागिदिन्छु, अब हजुर मेरो गल्ती मलाई माफी दिनुहोस्, म एकदम सजिलोसँग भनिदिन्छु। हामी यो संसारको कुरा, संसारमा जसरी हामी मान्छेसँग माफी माग्छौँ नि, त्यसरी नै परमेश्वरसँग पनि माफी माग्दछौँ क्या हामीले। यो संसारको कुरा संसारमै हुन दिनुहोस्, संसारमा चाहिन्छ यो कुरा, तर परमेश्वरको चाहिँ श्रापित कुरा जुन पृथ्वीलाई जुन श्रापित दिनुभएको छ त्यहाँनिर चासो छैन परमेश्वरलाई। परमेश्वरलाई चाहिँ अब के छ, परमेश्वरको काम के हो, परमेश्वरले चाहिँ गरेको बुद्धि के हो त?
हामी परमेश्वरको अगाडि जाँदाखेरि पनि मेरो अघि मैले हामीले क्षमा माग्छौँ नि, मान्छेसँग क्षमा मागे जस्तै परमेश्वरसँग पनि माग्छौँ क्या। मिल्छ यो? मिल्दैन। एकदम ट्रुली जाँच्नु होला, बुझ्नु। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरले के भन्दा यो संसारको चिज संसारलाई नै छोडिदियो, संसारमा जे हुन्छ परमेश्वरको त्यो चाहिँ हामीले जे गरेको कुरा चाहिँ संसारको भित्र हुन्छ, यो चाहिँ गर्नु नै पर्छ। तर परमेश्वरको अगाडि चाहिँ त्यसरी नजानु है भन्नुहुन्छ क्या परमेश्वरले। तेरो कर्म लिएर हामीले किन ठिक बेठिकमा हामीले किन माफी माग्छौँ? मेरो स्तरमा चाहिँ ठिक बेठिक हो नि। म आफूलाई बेठिक लाग्यो भने म माफी माग्छु, म आफूलाई ठिक लाग्यो भने म माफी माग्छु? माग्दिनँ नि म, जसुको जेसुकै होस्, बरु नबोलौँला, बरु बोल्छ नगरौँला, सँगै हेर्नु आँखा यसो बरु यसो देख्यो भने छड्केर पारेर हिँड्ौँला बरु। त्यो मेरो स्ट्यान्डर्ड अनुसार हो क्या, मेरो स्तर अनुसार। तर परमेश्वरको स्तरमा चाहिँ के छ भन्दाखेरि हामी ठिक भए पनि बेठिक भयो भने हामी श्रापित हौँ, हामी पापी हौँ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीलाई येशू ख्रीष्ट चाहिन्छ। अनि मेरो पापको सट्टामा मैले केही कर्म गरेर पाप होइन, म अलरेडी पापी छु, म केही नगर्दा पनि पापी छु क्या म, मेरो हृदयको बनावट त्यस्तो छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको रगतलाई विश्वास गर्ने, येशू ख्रीष्टले मलाई कसरी धनी पार्नुभयो, उहाँले मलाई कसरी मेरो सट्टा क्रुसमा मरिदिनु भयो। अरू पनि छ यसपछि अझ अरू बाँकी डिटेलहरू पनि छ, त्यो विषयमा हामी अझ अलिकति गहनता साथ राम्रोसँग अध्ययन गर्दै गर्नेछौँ। नछुटाउनु होला यो बाइबल यो बन्द सेमिनारहरू। तपाईँले आफ्नो इच्छाले तपाईँहरूको मनमा मन नलागी नलागी आउनु पनि धेरै हुनुहुन्छ क्या। कसैले अलिकति घोचेर आइज आउनु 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 भनेर क्याच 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 गरेर आउने व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ अरूले घोचेको जस्तो अलिक बेलास लाग्छ, तर तपाईँहरू परमेश्वरको इच्छाले आउँदै हुनुहुन्छ। त्यो व्यक्ति मार्फत परमेश्वरले तपाईँलाई घोच्नुभयो, ठेल्नुभयो, तपाईँ यहाँ आइपुग्नु भएको हो। तपाईँको आँखामा हेर्दाखेरि चाहिँ ए यो भाइले, यो दाइले, यो साथीले, यो बहिनीले मलाई घोचेको कारण आश लाग्छ होला, त्यो होइन। परमेश्वरले त्यो व्यक्ति मार्फत तपाईँलाई घोचिदिनु। परमेश्वर सिधा तपाईँसँग बोल्न सक्नु सकिन्न नि त, तर त्यो व्यक्ति मार्फत तपाईँलाई घोचेर ठेलेर यहाँ डोर्याइदिनु भएको छ। परमेश्वरको ठुलो अनुग्रहले तपाईँहरू आज यहाँ उपस्थित हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि त्यसरी हामी अरू पछाडि बाँकी कुराहरू कन्टिन्यू गर्नेछौँ। अहिले प्रार्थना गरेर हामी गस्पेल क्लास एन्ड गर्नेछौँ। जम्मा प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता प्रभु, तपाईँले हामीलाई यो मौका समय दिनुभयो। परमेश्वर पिता साँच्चै तपाईँ जिउँदो जीवित परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँले हामीलाई यसरी बन्द सेमिनार मार्फत लगातार हाम्रो रूपहरू देखाउँदै, हाम्रो मनहरू देखाउँदै तपाईँ परमेश्वरले डोराइदिँदै आउनुहुन्छ। परमेश्वर धन्यवाद छ। साँच्चै हामी मानिस चाहिँ हाम्रो स्तर अनुसार तपाईँ परमेश्वरलाई हेरिराखेका हुन्छौँ। हाम्रो आँखाद्वारा मेरो इमेज अनुसार परमेश्वरलाई मैले जसरी संसारमा बिहेभ गर्छु, जसरी मैले संसारमा डिल गर्छु, त्यसरी म परमेश्वरसँग डिल गर्न खोज्छु। त्यो कति दुष्ट भएको कुराहरू छ परमेश्वर पिता। साँच्चै त्यो कुराहरू म कति दुष्ट भएको, म कति फोहोरी भएको कुरा बाइबलमा स्पष्ट कुरा उल्लेख गरिदिएको छ, लेखिदिएको छ। परमेश्वर पिता तपाईँले सहायता गर्नु। साँच्चै नै यस बन्द सेमिनारमा जति मान्छेले तपाईँले डोराउनु भएको छ, प्रत्येकको हृदयलाई तपाईँ परमेश्वरले साँच्चै नै आजैबाट म कति श्रापित भएको त्यो कुरालाई त्यागेर साँच्चै नै मलाई येशू ख्रीष्ट कति चाहिन्छ, मलाई कति साँच्चै परमेश्वरको अनुग्रह चाहिने व्यक्ति रहेछु, साँच्चै म कति दुष्ट रहेछु वचनद्वारा हेर्दाखेरि मेरो स्तर अनुसार होइन, तर परमेश्वरको स्तरद्वारा हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ परमेश्वर प्रभु। साँच्चै त्यसै तपाईँले हामीलाई डोराइदिनु भएको होस्। प्रत्येक हृदयलाई यसरी वचनद्वारा डोरिने जीवनदेखि तपाईँले डोराइदिनु भएको होस्। परमेश्वर आफ्नो सोच विचार अनुसार होइन, आफूले के देखेँ, मेरो भोगाई, मेरो अनुभवद्वारा होइन, वचनले के भन्दछ त्यो वचन अनुसार डोरिने गरी तपाईँले सहायता गरिदिनु भएको होस्। परमेश्वर प्रभु धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद। अब हामी खाजा खानेछौँ।